नमस्ते, म स्वर्णकमल, स्वर्णकमल मार्गमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वर्णकमल मार्ग सुख, शान्ति, समृद्धि, परम आनन्दता र अध्यात्मको बाटो हो। अध्यात्मको बाटो हो भन्ने बित्तिकै अध्यात्म भनेको आत्म सम्बन्धीको विद्या हो अथवा विधा हो। आत्मा के हो त भन्ने बारेमा यो मैले सानो कुराकानी अथवा सानो चर्चा गरेर कुनै कुरा चाहिँ प्रष्ट हुन्छ जस्तो लाग्दैन। यो ठुलो विधा छ। तर पनि मैले 20 वर्ष लगाएर जुन यो सम्बन्धी अध्ययन गरेँ त्यसको आधारमा मैले बुझेको कुरा यहाँ केही कुराहरू भन्न चाहन्छु। जब हामी आत्मालाई जान्दछौँ, आत्मदर्शी बन्दछौँ, आत्मज्ञानबाट चल्दछौँ, तब हामी जीवनमा सुखको, सन्तुष्टिको अनुभूति गर्दछौँ भनिएको छ। आत्मा के हो भन्ने बारेमा भगवद् गीतालाई नै हामी मूल स्रोत मान्न सक्दछौँ। जस्तो भगवद् गीताको तेस्रो अध्यायको 42औं र 43औं श्लोक हेऱ्यौँ भने आत्मा के हो भन्ने कुरो अलिकति बुझ्न सक्दछौँ। 42औं श्लोकमा भनिएको छ, इन्द्रियाणि पराण्याहुः इन्द्रियेभ्यः परं मनः मनसस्तु परा बुद्धे यो बुद्धे परतस्तु स। हाम्रा इन्द्रियहरू, कर्मेन्द्रिय, ज्ञानेन्द्रियहरू यी सबैभन्दा श्रेष्ठ छन्, जड पदार्थभन्दा श्रेष्ठ छन्। अनि इन्द्रियभन्दा श्रेष्ठ अझ उच्च भनेको हाम्रो मन छ। अनि मनभन्दा पनि अझ माथि हाम्रो बुद्धि छ। एवं बुद्धे परम बुद्ध्वा संस्थाभ्यात्मना आत्मना जहि शत्रु महाबाहो कामरूपं दुरासदम्। र त्यो बुद्धिको तहभन्दा पनि माथि आत्माको तह छ। त्यही आत्माको तहबाट चल्नु पर्दछ अनि बल्ल जीवनमा सुख, शान्ति र समृद्धिको अनुभूति गर्न सकिन्छ भनेर भगवद् गीताको यो 42 र 43औं श्लोकमा बताइएको छ। सही हो, आत्माबाट सबै किसिमका शत्रुहरू काम, क्रोध, लोभ, मोह, दोष, घृणा, आवेग, विस्मात, अहङ्कार, गुनासो, अभाव, अपेक्षा यावत कुराहरू चाहिँ नै हामीले निर्मूल पार्न सक्दछौँ, जित्न सक्दछौँ। आत्मज्ञानबाट हाम्रा इन्द्रियहरूलाई हामीले वशमा राख्न सक्दछौँ, ज्ञानी बनाउन सक्दछौँ। तर आत्माको पहिचान गर्ने कसरी त, आत्मा कसरी थाहा हुन्छ त भन्ने बारेमा मलाई एउटा सानो मेरो जीवनमै भोगेको कुरा एउटा भन्न मन लाग्यो। जस्तो यो यहाँ मसित एउटा म्याजिक बुक छ, यो 3 डाइमेन्सनल बुक। हामी मास्टर्स पढ्ने बेलामा म किर्तिपुर बस्थेँ र किर्तिपुर बस्ने बेलामा मेरो साथी निर्मलसँग यो किताब, यस्तो किताब ल्याउनु भएको थियो साथीले। र यो किताब, यस्तै किसिमको किताब चाहिँ नि मलाई देखाएर भन्नुभयो, ल हेर्नु त यसमा के देख्नुहुन्छ भनेर भन्नुभयो। मैले यसो हेरेँ, यसमा सानसाना गाई गाई जस्ता धेरै चिजहरू देखिन्छन् भनेर भने। अनि उहाँले भन्नुभयो, होइन, राम्ररी हेर्नु, यसमा ठुलो गाई देखिन्छ। गाई गाई यस्ता 100वटा गाईहरू होइनन्, यी सयौँ गाईहरू होइनन्, एउटा ठुलो गाई देखिन्छ भनेपछि मैले विभिन्न तरिकाले चाहिँ नि गाई बनाउन थालेँ। गाई देखिन्छ। अनि फेरि उहाँले भन्नुभयो, यति आनन्द त आउँछ गाई देखेपछि, वा अचम्म हुन्छ भन्नुभयो। अनि कसरी हेर्ने भन्दाखेरि यसलाई नाकको टुप्पोबाट अलिकति अगाडि लाने र यसरी बिस्तारै राखेर हेर्ने, हेर्दा हेर्दै देखिन्छ भन्नुभयो। तर मैले चाहिँ नि एउटा अपेक्षा राखेर त्यो गाई देख्छु भनेर चाहिँ नि अपेक्षा राखेर त्यो गाई कहाँनिर छ भनेर गाई विभिन्न तवरले बनाउन थालेँ। त्यो दिन म सम्भव भइनँ। त्यहाँ भएका अरू साथीहरूले होइन मैले पनि देखेको, मैले पनि देखेको भनेर दुई तिनजनाले भन्नुभयो। अनि मैले चाहिँ नि मैले नि देखेँ भनेर त्यत्तिकै बोलेँ, झुटो बोलेँ त्यो दिन। तर मैले देखिनँ। बेलुका राति होइन त्यो गाई कसरी देखिन्छ त भनेर अनि फेरि भोलिपल्ट निर्मलसँग गएर ल कसरी हो भन्दाखेरि तरिका सिकेँ। र तरिका सिकेर जब चाहिँ मैले यसलाई बिस्तारै आँखालाई एक नास राखेर कतै केहीको अपेक्षा नगरिकन जब हेर्दै गएँ, एउटा दूरीमा आइसकेपछि बिस्तारै आहा त्यो गाई देखियो। आहा, जब मैले त्यो गाई देखेँ अनि मैले अरू अब यो पेजमा माछा छ, ठुलो माछा छ, यो देख्नलाई मलाई कुनै समस्या भएन। यावत अरू पेजहरूमा भएका कुराहरू देख्न कुनै किसिमको समस्या परेन। आत्मानुभूति भनेको पनि ठक्क यही थ्री डाइमेन्सनल पजल जस्तै हो भन्ने मलाई लाग्दछ। जुन दिन हामीले आत्मानुभूति गर्छौँ, इन्द्रिय, मन, बुद्धिभन्दा भित्र आत्मा, त्यो साक्षी तत्त्व अथवा द्रष्टा हामीले जब पहिचान गर्दछौँ, तब अब हामीलाई आत्माको अनुभूति गर्नका लागि, आत्मालाई देखिराख्नका लागि गाह्रो पर्दैन भन्ने मलाई लाग्दछ। मेरो अनुभूतिमा मैले आफ्नो अनुभूति मात्रै सेयर गर्न खोजेँ। यसकारण पहिला आत्मा के हो भन्ने कुरो हाम्रो वैदिक ज्ञानहरूबाट आत्माको विषयमा चाहिने जानकारी लिनु पर्यो अनि अभ्यासबाट त्यसलाई हामीले आत्मानुभूति गर्नु पर्यो। जुन दिन हामी आत्मानुभूति गर्छौँ त्यसपछि फेरि आत्मानुभूति गर्नलाई फेरि पटक पटक धेरै गाह्रो पर्दैन। जस्तो मैले एकपटक यो थ्री डाइमेन्सनल पिक्चर हेर्नका लागि जब मलाई अनुभव छ भनेदेखि तुरन्त केही सेकेन्डमा, 2-4 सेकेन्डमा नै म चाहिँ नि त्यो पुनः त्यो वृत्तिमा छिरिहाल्न सक्दछु। अब यसो हेर्नुहोस् न, कसैले पत्याउँछ त यहाँ चाहिँ नि अर्को भित्र पनि एउटा ठुलो चाहिँ नि अर्को एउटा चित्र छ भनेर सरसर्ती भन्दा त पत्याउँदैन नि त मान्छेले। तर यहाँभित्र छ, सत्यता हो, तर बाहिरी आँखाले त देखिँदैन। त्यो दृश्य देख्नका लागि अर्को किसिमको एउटा आँखा हुनुपर्छ, अर्को दृष्टि हुनुपर्छ, त्यो दृष्टिबाट मात्रै देखिन्छ। आत्मानुभूति पनि त्यही हो। यसकारण आत्मानुभूति गरौँ, जीवनलाई आध्यात्मिक मार्गमा, आध्यात्मिक वृद्धिमा प्रवेश गराउँ। सबै समस्याहरूको निराकार, सबै समस्याहरूको समाधान त्यही नै भेटिन्छ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।